मेयर र उपमेयरले यो दुईटै काम गरिदिएको भए आज चाहिँ बजेट आउनेमा ढिलाइ हुँदैन थियो।
भनेको के त आज बजेट नआउनु पछाडिको कारण मेयर बालेन शाह हुन्?
कार्यपालिका बैठक बस्नुपर्छ भनेर हामीले दुई दुई पटक चाहिँ हामीले चाहिँ उहाँसँग ज्ञापन पत्र पनि दिइसकेको अवस्था छ र कार्यपालिका बोलाउने काम चाहिँ मेयरको हुन्छ। मेयर एक्लै भयो, मेयर भनेको एक्लै नै हुन्छ। हेर्नुहोस्, छोराको झगडा हुँदैन अनि घरै तोड्या हुन्छ।
मेयरले जिम्मेवारी फिर्ता गरिदिएपछि तपाईँको बोली नै चेन्ज भएछ है।
हामी आम नागरिकले के भन्न सक्छौँ भन्दाखेरि यो असारभित्र हाम्रो बजेट आउँछ।
असार 10 गते स्थानीय तहहरूले बजेट ल्याउनै पर्ने कानुनी प्रावधान छ, तर यो कानुनी प्रावधानलाई नै धोती लगाउँदै देशकै सबैभन्दा पुरानो नगरपालिका काठमाडौँ महानगरपालिकाले यसपटक बजेट ल्याउन सकेन। आखिर असार 10 गते काठमाडौँ महानगरपालिकाले बजेट किन ल्याउन सकेन? यो पछाडिका कारणहरू के के हुन्? खास गरी काठमाडौँ महानगरपालिकाको पुरानो बस पार्कमा बनाउने भनिएको काठमाडौँ भ्यू टावरबाट सुरु भएको विवाद आज बजेट नआउने परिस्थितिसम्म आइपुगेको छ। यो परिस्थिति कहाँबाट कसरी जोडिँदै आयो र बजेट अब कहिले आउँछ? बजेट नआउनु पछाडिको असार 10 गते नआउनु पछाडिका कारणहरू के के हुन्? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर, जो काठमाडौँ महानगरपालिका वडा नम्बर 17 को वडा अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस् उहाँसँग संवाद गरौँ, किन काठमाडौँ महानगरपालिकाको बजेट आउन सकेन असार 10 गते। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
किन असार 10 गते काठमाडौँ महानगरपालिकाको बजेट आउन सकेन?
किन होला नि, तपाईँ आफै सोच्नुहोस् न।
तपाईँ महानगरपालिकाको प्रवक्ता, हामी जवाब खोज्न आएछौँ, जवाब त तपाईँसँग होला, हामीसँग कसरी होला?
कोही हामीसँग भन्दा तपाईँहरूसँग बढी जवाब हुन्छ, किनभने तपाईँहरू धेरै चाहिँ मिडियासँग जोडिया हुन्छन्, बजारसँग जोडिया हुन्छन्, व्यक्ति व्यक्तिसँग जोडिया हुन्छन्। मलाई तपाईँलाई भन्ने हो भने अझ खुसी हुन्छ जस्तो लाग्छ मलाई। यद्यपि त्यसो रहे तापनि अब काठमाडौँ महानगरपालिका हो र देशकै चाहिँ राजधानी, राजधानीभित्रको पनि पहिलो महानगरपालिका र अलि बढी चाहिँ छलफल गर्नुपर्ने आवश्यक भएको कारणले गर्दाखेरि यसपालि अरूले जस्तै सधैँ ल्याए जस्तै गरिकन यसपालि चाहिँ असार 10 गते हामीले बजेट ल्याउन सकेन र त्यस्तो भए तापनि हामी आम नागरिकले के भन्न सक्छौँ भन्दाखेरि यो असारभित्र हाम्रो बजेट आउँछ।
अब बजेटको स्रोतको विषयमा छलफल गर्न बसेको बैठकले कार्यपालिकाको बैठक टुङ्गो लगाउन सकेन, नगरसभा टुङ्गिएको छैन, पुसदेखि कार्यपालिका बैठक बसेको छैन, कहिले आउँछ बजेट?
यो सबैको कुरा एउटै ठाउँमा छ, एकै ठाउँमा अड्केको छ। एउटा चिज खोल्यो भने यो जस्तै धल जाम भयो भने एक ठाउँमा चाहिँ धल खोलिदिएपछि त्यो सरर बग्छ नि, त्यस्तै नै हो। अहिले हाम्रो सबै ठाउँको एउटै ठाउँमा चाहिँ अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, त्यसलाई चाहिँ खोल्यो भने यो बजेट चाहिँ सरर आउँछ।
कहाँ हो त त्यो गाँठो, कहाँ हो
गाँठो अब महानगरपालिकाभित्रको चाहिँ नगरसभा गर्दै गर्दाखेरि, कार्यपालिका बस्दै गर्दाखेरि यो चारवटा अङ्गको महत्त्वपूर्ण भूमिका हुने रहेछ। पहिलो भूमिका भनेको प्रमुख, दोस्रो भूमिका भनेको उपप्रमुख, तेस्रो भूमिका भनेको प्रमुख प्रशासकीय अधिकृत जसको चाहिँ सदस्य सचिव हुने गर्छ, अर्को भनेको कार्यपालिका सदस्य या नगर सभासद। यो चारवटा तत्त्वहरू चाहिँ एकै ठाउँमा मिल्न सकेपछि चाहिँ यो चाहिँ हामीले खोजे जस्तो रोजे जस्तो चाहिँ काम हुने रहेछ र यसमा एउटा अङ्ग चाहिँ नपुग्ने जस्तो भएको कारणले गर्दाखेरि हामीले बजेट ल्याउन सकिरहेको छैनौँ।
त्यो चाहिँ के हो? अलिक प्रश्न पारिदिनु न, जस्तो एउटा अङ्ग भने के हो?
अब यसमा मैले भनिसकेँ नि, यो चारैवटा अङ्गको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमध्येको एउटा गाँठो चाहिँ अड्केको अवस्था छ। त्यो गाँठो फुकाल्न सक्यो भने चाहिँ बजेट चाहिँ हामी 10मा नल्याए पनि पक्कै पनि यो महिनाभित्र हामी बजेट ल्याउँछौँ।
त्यही त तपाईँले त्यो एउटा गाँठो भन्नुभयो कि अझै प्रश्न पारिदिनु न, त्यो एउटा गाँठो चाहिँ कसको कारणले अड्किएको हो?
अब त्यसको लागि त डिएनएले अपरेसन गर्नु पऱ्यो क्या, यो गाँठो कहाँनिर छ भनेर, हाततिर छ कि खुट्टातिर छ कि टाउकोतिर छ भन्ने कुरा डिएनएको काम हो। डिएनएले यसलाई खोजिदियो भने अझ हामीलाई सहज हुन्छ जस्तो लाग्छ। हामीले चाहिँ अब तपाईँलाई चाहिँ भनिसकेको छ नि त, डक्टर त तपाईँहरू हो नि त, डक्टरले अब रोग पत्ता लगाउने काम चाहिँ गरिदिनुपर्छ।
तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले हामीले सरसर्ती हेर्दा मेयर र प्रमुख कार्यकारी बिचको जुन खालको टसल छ, यो टसलले त महानगर यसै पनि भाँड भैलो मच्चेकै थियो। अब काठमाडौँ महानगरपालिका बजेटविहीन हुन्छ कि भन्ने त्रास हुन थाल्यो क्या। आम नागरिकले त भोलि तपाईँहरूको चाहिँ कठालो समात्छन् नि।
समात्छ, बिल्कुल समात्छ, तर त्यो कठालो समात्ने बाटोबाट हामी बनाउँदैनौँ। अहिले को को कोसँग झगडा गरिरहेछ, को कोसँग अलिकति अब विवाहित छ भन्ने कुराहरू हेर्दाखेरि चाहिँ देखिन्छ, तर त्यस्तो खालको पनि छैन। अलिकति अन्डरस्ट्यान्डिङ भइरहेको अवस्था छैन। अहिले महानगरपालिकाको अहिलेको अवस्था हेर्नु न, कुनै पनि काम अवरोध भएको छ त? छैन नि। तर अवरोध नभए तापनि हामीले बजेट ल्याउन सकेन, तर त्यहाँ केही कुराहरू चाहिँ समस्या चाहिँ छ। त्यो समस्याको समाधानको बिन्दु अब हामी प्रमुख पनि नभएको, उपप्रमुख पनि नभएको र चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि नभएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ राजनीतिक पार्टीबाट चाहिँ एउटा चाहिँ महानगरपालिकामा अहिले चाहिँ नगरसभाको नगर सदस्य र कार्यपालिकाको सदस्य भएको कारणले गर्दाखेरि एउटा बहुमत बहुमत जोडिएको हाम्रो चाहिँ सङ्गठन भएको कारणले गर्दाखेरि यो तिनैजनालाई एकै ठाउँमा ल्याएर बजेट ल्याउने काममा हामी सहयोग गर्छौँ।
अब तपाईँहरू दलबाट निर्वाचित भएका अध्यक्षहरूले चाहिँ पेल्नु भयो रे मेयरलाई, जसका कारणले गर्दा जबरजस्त कार्यकारीलाई तपाईँहरूले हुल्नुभयो ढोकै फोडेर, त्यसपछि मेयर बिच्किनु भयो अरे नि त, के हो कुरो?
पेल्ने भने कस्तो पेल्ने हो?
अब तपाईँहरू उहाँलाई सकेसम्म,
मोमोको मासु पकाएर पेले जस्तै पेलेर त्यो पिठोमा राखेर मोमो बनाउने क्या हो? त्यस्तो होइन,
अब त्यो चाहिँ तपाईँहरूले कसरी पेलिरहनु भएको छ तपाईँहरूलाई थाहा होला।
त्यस्तो पेल्ने सेल्ने केही पनि भएको छैन। हेर्नुहोस्, हामी सहमति सहकार्य गरिरहेको अवस्था छौँ। मेयर एक्लै भयो, मेयर भनेको एक्लै नै हुन्छ हेर्नुहोस्, किनभने दुईवटा मेयर हुँदैन, एउटा पालिकामा दुईवटा मेयर हुँदैन हेर्नुहोस्, एउटै मात्र मेयर हुन्छ। एउटा पालिकामा एउटा मात्र उपप्रमुख हुन्छ, दुईवटा उपप्रमुख पनि हुँदैन। एउटा पालिकामा एउटा मात्र प्रशासकीय प्रमुख हुन्छ, दुईवटा प्रमुख प्रशासकीय हुँदैन। हामी सदस्यहरू मात्र चाहिँ 40जना हुन्छ। त्यस कारणले गर्दाखेरि 40जना भएकोसँग चाहिँ एक एकजनासँग मिल्ने गरिकनै यो संविधान बनाएको कारणले गर्दाखेरि हामी सबैजना मिलेर चाहिँ यो 42 जनाको एउटा चाहिँ गठबन्धन बनाएर हामी यो चाहिँ बजेट चाहिँ ल्याउनेमा हामी अगाडि बढ्छौँ।
मिलेको भए कार्यपालिका बैठक किन नबसेको?
त्यो त अब प्रमुखजीलाई सोध्ने कुरा हो नि त यो।
तपाईँहरूलाई पनि थाहा होला नि त, मिल्नु भएको छ तपाईँहरू भन्नुभयो।
अब हामी त हेर्नुहोस्, कार्यपालिका बैठक बस्नुपर्छ भनेर हामीले दुई दुई पटक चाहिँ हामीले चाहिँ उहाँसँग ज्ञापन पत्र पनि दिइसकेको अवस्था छ र कार्यपालिका बोलाउने काम चाहिँ मेयरको हुन्छ र मेयरले बोलाएको अवस्था रह्यो भने गएन भने यो प्रश्न हो र त्यो नबोलाएको चाहिँ व्यक्ति को हुनसक्छ भन्ने कुरा अब तपाईँले अपरेसन गर्नु पर्यो।
अब हामीले सुनेअनुसार मेयर प्रमुख कार्यकारीको अनुहार समेत हेर्न चाहनुहुन्न, तपाईँहरू प्रमुख कार्यकारी नभई यिनै नभई हुँदैन, सरोज गुरागाई नै चाहिन्छ भनिरहनु भएको छ। कुरो यहाँ बिग्रियो रे क्या?
होइन, हामी को चाहिन्छ र को चाहिँदैन भन्ने कुरा गर्दैनौँ। हामी मेयर चाहिन्छ कि चाहिँदैन, उपमेयर चाहिन्छ कि चाहिँदैन, प्रमुख प्रशासकीय अधिकृत चाहिन्छ कि चाहिँदैन, हामी संविधानले दिएको अधिकारभित्र रहेर जुन जुन अधिकार प्राप्त व्यक्तिहरू छ तिनीहरू चाहिन्छ भने हो। हामीले कोही पनि यो व्यक्ति यो चाहिन्छ त्यो चाहिन्छ भनेको अवस्था छैन। यो संविधानले के भनेको छ त भन्दाखेरि कुनै पनि कार्यपालिका बस्दै गर्दाखेरि प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत रहनुपर्छ भनेको छ नि त, त्यही खोजी त्यही चाहिन्छ भने हो। त्यो खोज्नु हाम्रो गलत थियो र के भने संविधानले संशोधन गर्नु पर्यो कि एउटा व्यक्ति नभए तापनि, एउटा चाहिँ अङ्ग नभए तापनि त्यो बैठक बस्न सकिन्छ भनेर चाहिँ संविधानमा लेखिदिएको भए त्यो काम पनि गर्न सक्छौँ नि।
भनेको के त आज बजेट नआउनु पछाडिको कारण मेयर बालेन शाह हुन्?
बिल्कुल होइन, मेयर बालेन शाह पनि होइन।
को हो त?
यो कुनै अमुक पात्रको कारणले गर्दाखेरि चाहिँ बजेट चाहिँ नआएको होइन। बजेट नआउनुको कारण के त भन्दाखेरि सबै ठाउँमा एकै ठाउँमा बस्न नसक्नुको कारण हो। मेयर पनि एकै ठाउँमा, उपप्रमुख पनि एकै ठाउँमा, प्रमुख प्रशासकीय अधिकृत पनि एकै ठाउँमा र हामी कार्यपालिका सदस्यहरू पनि एकै ठाउँमा बस्न नसक्नुको कारण हो। र त्यो कोअर्डिनेसन गर्ने काम को त भन्दाखेरि अभिभावकहरूले गर्नुपर्ने हो नि, मेयर र उपमेयरले गरिदिनुपर्ने हो। मेयर र उपमेयरले यो दुइटै काम गरिदिएको भए आज चाहिँ बजेट आउनेमा ढिलाइ हुँदैन थियो। यो जुन जिम्मेवारी लिएका हुन्छन्, लिडरसिप लिएका हुन्छन्, त्यो लिडरसिप व्यक्तिले चाहिँ यी काम गरिदिएको भए सायद चाहिँ हामी ढिला हुँदैन होला। तर आज दुवैजनाले हामी बजेट ल्याउँछौँ भनिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामीले पनि आज घमण्डका साथ आज म प्रवक्ताको हिसाबले पनि यो असारभरि हामी बजेट ल्याउँछौँ भन्ने लागिरहेको भन्न सकिरहेको अवस्था हो।
तर तपाईँले त्यसो भन्दै गर्दाखेरि अवस्था त्यस्तो किन देखिँदैन भने बजेटका विषयमा सामान्य छलफल गर्न एउटा मिटिङसम्म बसेको छैन क्या।
तपाईँलाई थाहा नभएको हुनसक्छ, हामीलाई थाहा, तपाईँलाई थाहा नभएको कुरा चाहिँ बसेको छैन भन्नु पाएन।
खोइ त भन्नुहोस् त ल, कहिले कहिले बस्यो, के के छलफल भयो भन्नु त?
यो कहिले कहिले बस्यो भन्ने कुरा होइन, अहिले पायो भने तपाईँले चाहिँ बजेटको खाका पनि पाउन सक्नुहुन्छ, नीति तथा कार्यक्रमको खाका पनि पाउन सक्नुहुन्छ। खालि त्यसलाई नीतिगत रूपबाट चाहिँ त्यसलाई चाहिँ निर्णय नगरेको अवस्था मात्र हो। त्यो नीतिगत रूपबाट निर्णय गर्नको लागि धेरै समय लाग्दैन। जुन दिन सबैजना एकै ठाउँमा बस्छ, एकै टेबलमा त्यो साइन हुन्छ र एकैसाथ चाहिँ डेट घोषणा हुन्छ र बजेट चाहिँ पेस हुन्छ।
हामीले सुनेअनुसार मेयर बालेन शाहले प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई बिदामा बस्न दबाब दिइरहनु भएको छ। उहाँ बिदामा बसेपछि बजेट ल्याउने भन्ने तयारी हुँदैछ अरे, त्यस्तो हो?
अब त्यो मेयरसँगै सोध्नुपर्छ नि, उहाँले भनेको कुरा उहाँले मसँग सोधे, मलाई सोधेर उहाँ गएको भए त म भन्न मिल्थ्यो।
तपाईँ प्रवक्ता हो नि त मेयरको, महानगरको।
अब मलाई नसोधिकन गएको कुरा म कसरी भन्न सक्ला र? सक्छ र?
तर महानगरमा जुन खालको भाँड भैलो मच्च्यो नि, यसले त गतिलो सन्देश त गएन। हेर्नुहोस् बाहिर
भाँड भैलो भएको छैन, हामीले त भाँड भैलो भएको देखिँदैन। सबैले आफ्नो जिम्मेवारी पुरा गरिरहेको अवस्था छ, आम नागरिकको काम भइरहेकै अवस्था छ र आज असार सकेको अवस्था छैन। श्रावण 1 गतेदेखि यदि बजेट आएन भने यी कुराहरू गर्ने हो। अहिले कसैले पनि हाम्रो बजेट विनियोजित भएन, हाम्रो चाहिँ रोकेका कामहरू हामीले चाहिँ कुनै कारणले गर्दाखेरि काम रोक्यो भनेको अवस्था छैन। त्यस कारणले कसरी चाहिँ यो भाँड भैलो भन्ने हो? कसैले चाहिँ
भाँड भैलो त यसै पनि भयो नि। प्रमुख कार्यकारी अधिकृत पसाउन तपाईँहरूले त्यत्रो लफडा गर्नु पर्यो, त्यत्रो पापड बेल्नु पर्यो, त्यही कारणले मेयर बिच्केको बिच्कै हुनुहुन्छ, उपमेयर र चाहिँ त्यहाँ तपाईँहरू बिचको त्यो जुन खालको थियो अवस्था त्यो हेर्दा त कसले सहज मान्न सक्छ भन्नु त?
होइन, अब जति धेरै माया गर्छ नि त्यति धेरै चाहिँ झगडा पनि हुन्छ क्या। माया गर्ने बिचको चाहिँ झगडा भएकोलाई चाहिँ हामी चाहिँ त्यो झगडा भन्न मिल्दैन क्या। हाम्रो घर परिवारमा हाम्रो श्रीमान श्रीमतीको झगडा हुँदैन, आमा बाबुको झगडा हुँदैन र बाउ छोराको झगडा हुँदैन, अनि घरै तोड्या हुन्छ।
मेयरले जिम्मेवारी फिर्ता गरिदिएपछि तपाईँको बोली नै चेन्ज भएछ है।
अब बोली परिवर्तन हुने र बोली परिवर्तन नहुने कुरा होइन। अहिले यो बजेटसँग जोडिएको कुराहरूले गर्दाखेरि हामी सबैको आवश्यकता भनेको बजेट हो। त्यस कारणले गर्दाखेरि बजेटतिर केन्द्रित भएको कारणले गर्दाखेरि आम नागरिक आम जनतासँग केन्द्रित भएको कारणले गर्दाखेरि एउटा जनप्रतिनिधिले जनताले दिनुपर्ने सेवाहरूसँग जोडेको कारणले गर्दाखेरि हामीले भन्नुपर्ने कुराहरू भन्नुपर्ने नै हुन्छ। किनभने हामी एउटा जिम्मेवार निकायको व्यक्ति र जिम्मेवारी बोध गरेको व्यक्ति जनप्रतिनिधि भएको कारणले गर्दाखेरि जनताले राहत र उद्धार गर्ने काममा हामी सदैव अगाडि बढ्छौँ।
मलाई अन्तिममा भनिदिनु न, तपाईँको मेयर बालेन शाहसँग अन्तिम पटक भेट कहिले भएको थियो?
अब भर्खर फोनमा कुरा गरेको छौँ, अब कहिले भेट भइहाल्यो भने अहिले 10 मिनट अगाडि म मेयर साहबसँग कुरा गरेको छु यही बजेटको विषयमा।
के विषयमा छलफल भयो? के भन्नुभयो मेयर साहबले?
बजेट ल्याउँ भन्नुभएको छ,
त्यो त सबैले भनेको छ नि, कसले नल्याउँ भनेको छ र?
त्यही त, अब बजेट ल्याउँ भनेर भन्नुभयो, किन आउन सकेन भन्ने कुरा अब यसलाई चाहिँ हामी कसरी गर्ने भन्ने कुरा सिटिङमा चाहिँ यसले चाहिँ निर्णय गर्छ।
तर किन आउन सकेन भन्ने कुरा हो नि त। अब बजेट ल्याउनको लागि ठ्याक्कै यो यो काम भयो भन्ने चाहिँ के छ त भनिदिनु त जनतालाई।
केही छैन, हामी चारैजना एकै ठाउँमा बसेपछि बजेट आइहाल्छ,
त्यो बस्ने दिन कहिले आउँछ?
छिटै आउँछ, छिटै आउँछ, किन चिन्ता लिनु, छिटै आउँछ।
असार मसान त कट्दैन,
तपाईँहरू अलिक प्रेसर गराइदिनुहोस्, चारैजना चाहिँ छिटै बस्नुहोस् है, नत्र हामीले चाहिँ यो नगरपालिकाको भण्डाफोर गर्दैछौँ भनेर भन्नु न, हामी एकै ठाउँमा बसिहाल्छौँ। अब तपाईँहरूको आवश्यकता भयो, तपाईँहरूले सहयोग गरिदिनु पर्यो।
भण्डाफोर त
चारजना एकै ठाउँमा बस्नुहोस्, तपाईँहरूले थुन्नुपर्ने अवस्था आउँछ भनेर भन्नु न, हामी एकै ठाउँमा बसेर अनि तपाईँहरू त्यो ल्याउनु पर्ने बजेट ल्याइहाल्छ।
भनेको नथुनेसम्म बजेट आउँदैन।
एकै ठाउँमा राख्ने भनेको थुन्ने र नथुन्ने एउटै कुरा सोच्नुहोस् न। एकै ठाउँमा बस्ने भनेको जबसम्म काम हुँदैन त्यो बेलासम्म बसेपछि त्यो निष्कर्ष रूपमा चाहिँ त्यसलाई आउँछ, निष्कर्ष रूपमा आएन भने थुनिराख्ने।
हस्, धन्यवाद।
धन्यवाद।